हेलो एभ्रिवान, आज भेक्टर क्यालकुलसको ग्रिन्स थ्योरमबाट एक्जाममा सोधेको ओल्ड क्वेसन सोल्युसन गर्छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसको ग्रिन्स थ्योरमबाट टोटल 7 देखि 8 मार्क्सको क्वेसन सोध्छ। जहिले पनि ग्रिन्सबाट 7 भयो भने स्टोक्सबाट 8 र स्टोक्सबाट 7 भयो भने ग्रिन्सबाट 8 मार्क्सको क्वेसन सोध्छ। र यो क्वेसन चाहिँ आज हाम्रो 8 मार्क्सको क्वेसन हो, जुन चाहिँ 2023 को फलमा पोखरा युनिभर्सिटीले सोधिसकेको क्वेसन हो है त। अनि क्वेसन चाहिँ हाम्रो जहिले पनि यही प्याटर्नमा सोधिरहेको हुन्छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले गरेको थियौँ ग्रिन्स थ्योरममा डाइरेक्ट यो इन्टिग्रलको भ्यालु डाइरेक्ट दिएको थियो। अहिले हामीलाई हेर्नु त एफ डट डिआर भनेर दिएको छ। अहिले डाइरेक्ट यसको भ्यालु दिएको छैन, हामीले फाइन्ड आउट गर्नुपर्नेछ, एउटा एक्स्ट्रा काम भने हामीले गर्नुपर्नेछ यसमा है। यहाँभन्दा अगाडि हेर्नु भएको थियो भने त्यसमा हामीले डाइरेक्ट यसको भ्यालु दिएको हुन्थ्यो क्या, F1 dx plus F2 डिवाईको टर्ममा दिएको हुन्थ्यो। त्यसलाई हामी कम्पेयर गरेर F1 F2 को भ्यालु निकाल्थ्यौँ अनि पार्सियली डिफ्रेन्सिएटिङ गर्थ्यौँ। अहिले डाइरेक्ट दिएको छैन र त्यो भ्यालु पहिला निकाल्ने। त्यसको लागि हामीलाई दिएको छ फोर्स दिएको छ, फोर्सको भेक्टर दिएको छ साइन why अनि कस एक्स। त्यसपछि and C is the triangle with vertices भनेर एउटा ट्रायङ्गलको भर्टिसेस दिएको छ र लास्ट क्वेसनले के भनेको छ, find by using Green's theorem भनेर भनेको छ। ग्रिन्स थ्योरम भनेपछि हामीले ग्रिन्स थ्योरम नै एप्लाई गर्नु पर्यो। त्यसको लागि ग्रिन्स थ्योरमको लागि हाम्रो दुई तिनवटा कन्डिसनहरू छ, त्यसपछि मात्र हाम्रो ग्रिन्स थ्योरम लाग्छ। ग्रिन्स थ्योरमको लागि दिएको त्यो पार्सियली डिफ्रेन्सिएटिङ हुनु पर्यो, कन्टिन्युस हुनु पर्यो अनि दुईवटा भेरिएबल हुनु पर्यो र क्लोज हुनु पर्यो। यो सबै छ भनिसकेपछि ग्रिन्स थ्योरम लाग्छ है त। अब यसलाई हामी सोलुसन गर्छौँ। यसको सोलुसन गर्दाखेरि सबैभन्दा पहिला हामीलाई के दिएको छ हेर्नु त, गिभन भनेको हामीलाई फोर्स दिएको छ, यो भनेको sine y comma cos x, यसलाई हामी sine y I plus cos x j भनेर पनि लेख्न सक्छौँ, ठिक छ। अब हेर्नु त यसको हो नि त, यो निकाल्नु पर्ने त यो भ्यालु हो नि त, युजिङ ग्रिन्स थ्योरम एप्लाई गरेर भनेपछि पहिला त यो भ्यालु निकाल्नु पर्यो, यति यो हेर्नु त एफ डट डिआर निकाल्नु पर्यो। एफ डट डिआर निकाल्नको लागि हामीलाई एफ त थाहा भयो, तर डिआर छ त, यो डिआर भनेको पछाडिको जुन हामी let r is equal to x comma y भन्छौँ, यो एक्स कमा why भनेको जहिले पनि पोजिसनिङ भेक्टर हो है, यति कुरा ख्याल गर्नुहोस्, यो भनेको जहिले पनि पोजिसन भेक्टर हो। अब यसलाई हेर्नु त डिआर निकाल्नु पर्ने छ भनेपछि विथ रेस्पेक्ट टु हामी के गर्छौँ त, डिआर निकाल्नु छ नि त, डिआर निकाल्नु छ भनेपछि विथ रेस्पेक्ट टु डिआर नै हामी यसलाई इन्टिग्रेट गर्छौँ विथ रेस्पेक्ट टु डिआर। हेर्नु है त, with respect to dr integrate गर्दाखेरि के हुन्छ, डिआर is equal to यो के भन्ने भयो त डिएक्स डिभाइड बाई डिआर अनि यो comma dy divide by dr. डिआरले डिआरलाई त कट गर्यो, बाँकी कति रह्यो 1 रह्यो। अनि यहाँबाट पनि यो डिआर त कमन ल्याउन मिल्छ नि त, हेर्नु त यहाँबाट कमन ल्याउने हो भने डिआर फेरि यता मल्टिप्लाई हुन्छ, हाम्रो खासमा हुने भनेको dr is equal to dx comma dy नै हुन्छ, डाइरेक्ट लेखिदिँदा हुन्छ यसलाई। यहाँबाट तपाईँले यति गरेर आउनु पर्दैन, यो भनेको direct dr vector is equal to dx comma dy भनेर डाइरेक्ट लेखिदिँदा हुन्छ। अब हामीलाई चाहिएको भनेको हेर्नु त डिआर पनि निकालिसक्यौँ। यो भनेको जहिले पनि पोजिसन भेक्टर दुईवटा हाम्रो भेरिएबल छ भने एक्स कमा why, तिनवटा भने एक्स कमा जेड डाइरेक्ट लेख्न मिल्छ, यसमा समस्या छैन। अहिले दुईवटा हो, एक्स कमा why लेख्यौँ है। अब यसलाई हामीले डिआर निकालिसक्यौँ, अब यो निकाल्नु पर्यो। अब हामीलाई नाउ हेर्नु त एकदम सिम्पल तरिकाले बुझ्नु, यो धेरै केही कम्प्लेक्स कुरै होइन। एफ डट डिआर, अब एफ त हामीलाई थाहा छ नि त, sine y comma sine x cos x भनेर यो त थाहा भएको कुरा हो। अनि बिचमा डिआर डट छ, डट भनेपछि डट राख्नु पऱ्यो, अनि डिआरको भ्यालु हामीसँग छ भनेपछि डिएक्स कमा डिवाई। ल हेर्नु त, अब डट प्रोडक्ट गर्दाखेरि यो भनेको I component, यो भनेको जे कम्पोनेन्ट थाहा छ हामीले यहाँभन्दा अगाडि यस्तो खालको प्रब्लम त कति गऱ्यौँ, अनि यो पनि यो भनेको I component, यो भनेको जे कम्पोनेन्ट। डट प्रोडक्ट गर्दाखेरि जहिले पनि आईले आईलाई र जेले जेलाई मल्टिप्लाई गर्नुपर्दछ। यदि आईले जेलाई गर्नुहुन्छ भने त्यो स्वतः जेरो भइहाल्छ, गरिराख्नै पर्दैन है त। यदि क्रस थियो भने आईले जेलाई गर्दाखेरि के हुन्थ्यो, जेले आईलाई गर्दाखेरि माइनस के हुन्थ्यो, त्यहाँ फरक पर्थ्यो। अहिले भने डाइरेक्ट जेरो हुन्छ डट प्रोडक्टमा, दुईवटा फरक छ भनेपछि अहिले आईले आईलाई गर्छौँ। आईले आईलाई गर्दाखेरि एफ डट डिआरमा यसले यसलाई गर्ने हो नि, यसले यसलाई गर्नुको मतलब के हुन्छ भन्दाखेरिमा साइन why, मैले यहाँ आई र जेको टर्ममा लेखिदिएन है, यो भनेको बुझ्नुहुन्छ कमा दिनुको मतलब नै यो भेक्टर हो, कमा दिइसकेपछि आइजे लेखिराख्नु पर्दैन। यदि मैले आई र जे लेखेको थिएँ भने यो कमा हटाइदिन्थेँ, त्यति मात्र हो। अब साइन I वाइले यो भनेको I component, I component it multiplied by I component, I component भनेको के हो? डिएक्स। अब यहाँ आई छ, यहाँ आई छ भनेपछि आईले आईलाई मल्टिप्लाई गर्दाखेरि आई नै 1 भएको हो, त्यही भएर लेखिरहनु पर्दैन। अब चाहिँ प्लस हुन्छ। जहिले पनि डट प्रोडक्टले के दिन्छ हेर्नुहोस् त, डट प्रोडक्ट गर्दाखेरि त्यहाँबाट आउने भनेको एउटा स्केलर भ्यालु हो, भ्यालु दिन्छ है त। क्रस गर्दाखेरि पो हाम्रो भेक्टर आउँथ्यो, यसले के दिन्छ? स्केलर भ्यालु दिन्छ, त्यही भएर प्लस गर्नु पऱ्यो। अब यहाँ कुनै पनि भेक्टर साइन नै हुँदैन। अब जे कम्पोनेन्टले जे कम्पोनेन्टलाई भनेको कस एक्स डिवाई, यतिसम्म बुझ्नुभयो है। अब यसमा सिम्पल हो, यो केही पनि गाह्रो होइन, जस्ट डट प्रोडक्ट मात्र गरेको। अब हेर्नु त यो भ्यालु निकाल्यौँ, यो डिकको हामीले निकालिसक्यौँ, यसलाई लिएर यहाँ त राख्न पाउँछौँ नि त। भनेपछि हामीले निकाल्नु पर्ने we have to evaluate भनेको के हो त? We have to evaluate लेखिदिउँ है त। हामीले निकाल्नु पर्ने भनेको त आखिरमा यही हो कि होइन, एफ डट डिआर। हेर्नु त यो एफ डट डिआरलाई हामीले के बनाइसक्यौँ त भन्दाखेरिमा एफ भनेको एफ डट डिआर भनेको डाइरेक्ट हामीले sine y dx plus cos x dy बनाइसक्यौँ। अब त हाम्रो सिम्पल प्रोब्लममा गइहाल्यो। यसलाई मैले इक्वेसन नम्बर 1 भने। यतिसम्म कहिलेकाहीँ क्वेसनले के हुन्छ भने नि यति काम गरिराख्नु पर्दैन, यो डाइरेक्ट दिएको हुन्छ। यो डाइरेक्ट दिएको बेला हामीले यहाँबाट काम सुरु गर्ने हो। अहिले हेर्नु त एफ डट डिआर भन्यो, एफ डट डिआरको ठाउँमा मैले भने नि कहिलेकाहीँ डाइरेक्ट यस्तो भ्यालु दिएको हुन्छ, अहिले दिएको छैन त, दिएको छैन भने पनि यो दिएको छ, अनि यो दिएको छ भनेपछि हामी पोजिसन भेक्टर एक्सकोमा वाइ भनेर लेट गर्छौँ। अब डाइरेक्ट डिआर भनेको डिएक्सकोमा डिवाई भनेर यसलाई मल्टिप्लाई गरेर यो निकाल्न सकिहाल्छौँ है। यो हामीले अगाडि गरेको काम हो, त्यो बिर्सिनु भएन। अब यो निकाल्यौँ। अब यो निकालिसकेपछि अब यसपछि हाम्रो बल्ल हाम्रो केमा गयो, ग्रिन्स थ्योरम एप्लाई गर्न सक्ने भयौँ। किन यो अब हाम्रो पार्सियली डिफ्रेन्सिएटिङ छ अनि यो कन्टिन्युस पनि छ, त्यसपछि के छ दुईवटा भेरिएबलको पनि छ। अब यसलाई कम्पेयरिङ विथ हामी के गर्छौँ, कम्पेयरिङ गर्दाखेरि ठ्याक्कै यस्तै हुनु पऱ्यो। कम्पेयर गर्दाखेरि पनि F1 dx plus F2 डिवाईसँग compare गर्छौँ। हेर्नु त ठ्याक्कै यही फर्ममा छ नि, यही फर्ममा छ भनिसकेपछि F1 भनेको के होला त, यहाँबाट हामी के गर्न सक्छौँ, we get F1 is sine y हो कि होइन, साइन why. अनि हामीले F2 के पाउँछौँ यसरी कम्पेयर गर्दा भन्दाखेरिमा कस एक्स पायौँ। अब हामीले के गर्नुपर्छ यसपछिको काम सम्झिनुहोस् त। अब ग्रिन्स थ्योरममा हामी बल्ल छिर्यौँ क्या। अब ग्रिन्स थ्योरममा यसपछि भनेको F1लाई with respect to y differentiating गर्ने, F2लाई विथ रेस्पेक्ट टु F2लाई with respect to x differentiating गर्ने। F1लाई वाई है त, जहिले पनि याद गर्नु, F2लाई एक्स। अब यो भन्नुको मतलब पार्सियली डिफ्रेन्सिएटिङ गर्छौँ। पार्सियली गर्दाखेरि वाइको df1 by dy गर्दाखेरि why is variable, यदि एक्स छ भने त्यो कन्सटेन्ट हुन्थ्यो। अब साइन वाइको इन डेरिभेटिभ के हुन्छ त, जहिले पनि कस वाइ हुन्छ र df2 यसलाई विथ रेस्पेक्ट टु एक्स गर्छौँ र कसको जहिले पनि माइनस साइन एक्स हुन्छ। यो डेरिभेटिभ गर्दाखेरि यदि इन्टिग्रेसन गर्थ्यौँ भने यो माइनस हुन्थ्यो, यो पोजिटिभ नै हुन्थ्यो। ल यति हामीले निकाल्न सक्यौँ। अब यति निकाल्न सकेपछि अर्को हाम्रो काम भनेको निकाल्नु पर्ने हुन्छ के त, delta F2 divide by minus delta F1 divide by del y। अब यो भ्यालु त हेर्नु त डेल डिएक्स नै भनौँ र डिएक्स यसको भ्यालु हामीले निकालेको सकेको छौँ, माइनस साइन एक्स भनेर निकालेको छौँ। अनि यसको भ्यालु हेर्नु त यहाँ अगाडि माइनस कस why भनेको भयो, माइनस कस why. यो भ्यालु चाहिन्छ त्यतिखेर निकाल्दा पनि हुन्छ, मैले अहिले निकालिराखेँ। अब हामीले के निकाल्नुपर्छ भन्दाखेरिमा we know हामीलाई हेर्नु त यसको भ्यालु निकाल्ने हो नि त। अब इभ्यालुएट भनेको त यसको भ्यालु निकाल्ने हो। यो भनेको यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि साइन why मैले अगाडिको लेखिदिएँ plus cos y dy is equal to यसलाई डबल इन्टिग्रेसन, अनि यो भनेको हामीले भर्खर निकाल्यौँ नि, यो भनेको त आखिरमा df2 divide by यही लेखिदिउँ मैले, df2 divide by dx minus df1 divide by dy into dA, हामीले यो निकाल्ने हो है। हेर्नु त के, अब फेरि एकचोटि मैले समराइज गर्दै आएँ। पहिला हामीलाई यो निकाल भनेको हो, एफ दिएको छ, मैले एफ डट डिआर निकालेँ, यहाँसम्म त समस्या छैन, यो निकालेँ। अब यहाँबाट ग्रिन्स थ्योरम एप्लाई गर्दैछौँ। यसको लागि यो दिएको जुन इन्टिग्रल हो यसलाई योसँग मैले कम्पेयर गर्दाखेरि F1 पाएँ, F2 पाएँ, F1लाई विथ रेस्पेक्ट टु why गरेँ, F2लाई विथ रेस्पेक्ट टु एक्स गरेँ र त्यो df2 by डिएक्सबाट df1 by dy घटाइदिएँ, यति आयो। अब त्यो हाम्रो अनि निकाल्नुपर्ने त यो भनेको नै यही हो है त। यो निकाल्नको लागि फर्मुला यो हुन्छ, हामीले यो पनि निकालिसकेको छौँ हो कि होइन, मैले राखिदिएँ है त। Is equal to यो भ्यालु कति त मैले भने, अनि यो बाहिर दुईवटा इन्टिग्रेसन त राख्नै पऱ्यो होइन, minus sine x minus कस वाइ हुन्छ। अनि डिए भनेको ठिक छ, डिए भनेको डिएक्स डिवाई हुन्छ। मैले यसलाई इक्वेसन नम्बर सेकेन्ड भनेर भनिदिएँ। अब डिए भनेको डिवाई डिएक्स डिएक्स डिवाई अगाडि पछाडि जुन पनि हुनसक्छ। अब यसपछि हामी काम गर्छौँ, अब त्यसपछि कन्डिसन अनुसार राखौँला। अब यसपछि हेर्नु त यो भनेको के हो त, लिमिट त चाहियो नि यसको लागि। यसमा लिमिट चाहियो भनेपछि हामीले लिमिट खोज्नु पर्यो। यो लिमिट नै हामीलाई यो ट्रेङ्गल भर्टिसेस, ट्रेङ्गलको भर्टिसेस दिएको छ नि, यहाँबाट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो ट्रेङ्गलको भर्टिसेस दिनुको मेन कारण भनेको नै यो लिमिटको लागि हो है, कहाँदेखि कहाँसम्म जान्छ भनेर। त्यसको लागि हामीले के गर्नु पर्यो, पहिला यो भर्टिसेसलाई हामीले प्लट गर्नु पर्यो, एउटा ट्रेङ्गल बनाउनु पर्यो। यो ट्रेङ्गल बनाउँदाखेरि केही पनि त्यति समस्या केही छैन, डाइरेक्ट ट्रेङ्गल बनाउने हो, यता एक्स यता वाइ। ल हेर्नु त पोइन्टहरू जस्ट प्लट गरौँ। एउटा के छ 0, 0, 0, 0 is this point. यसो गरे पनि भयो। ल यहीँबाट सुरु गर्ने हो, यो फर्स्ट क्वाड्रेन्टमै पर्छ, सबै पोजिटिभहरू छ, त्यही भएर अरू बनाएर राखेन मैले। अनि पाई कमा 0, पाई भनेको पनि आखिरमा एउटा भ्यालु त हो नि, 3.14 भन्ने होइन पाई। मान मैले पाई यतातिर पऱ्यो, यो भनेको कति पाई कमा 0, यो भन्नु पनि भ्यालु नै हो है, 2, 0 जस्तै हो। त्यसपछि अर्को भ्यालु दिएको छ पाई कमा 1, सुरुमा पाई जाने पाई, त्यसपछि 1 जाने भनेको कतै जाला, ल यतातिर पर्ला मानौँ होइन, पाई कमा 1 सुरुमा यहाँ गयो। ओ यो त क्लोज रहेछ नि त, क्लोज भएपछि हाम्रो के भयो, ग्रिन्स थ्योरम एप्लाई गर्न मिल्छ। यो भनेको पाई कमा 1, यतिसम्म बुझ्नुभयो है त। अब यति भइसकेपछि अब हामी एउटा जहिले पनि स्ट्राइप चुज गर्छौँ। स्ट्राइप चुज गर्दाखेरि होरिजेन्टल चुज गर्नुहोस्, भर्टिकल चुज गर्नुहोस्, मैले भन्दै आएको छु जुन चुज गरे पनि हुन्छ, त्यही अनुसारको हामीले त्यसको रेन्ज लिनुपर्ने हुन्छ। जस्तै मैले भर्टिकल चुज गरेँ, अहिले भर्टिकल चुज गर्दाखेरि हामीले वाइको रेन्ज हेर्नु पऱ्यो। वाइ सुरुमा वाइको रेन्ज, भर्टिकल चुज गर्नुहुन्छ वाइको रेन्ज हेर्नुहोस्, होरिजेन्टल चुज गर्नुहुन्छ एक्सको रेन्ज हेर्नुहोस्। अब भर्टिकल चुज गर्दाखेरि म वाइको रेन्ज हेर्दैछु, त्यसपछि चाहिँ एक्सको रेन्ज हेर्छु। वाइको रेन्ज कहाँदेखि सुरु हुन्छ, यो जुनसुकै ठाउँमा यो भर्टिकल स्ट्राइप बनाउनुहोस्, हेर्नु त वाइको रेन्ज भनेको सुरुमा यही पोइन्टबाट सुरु हुने हो भनेपछि 0बाट सुरु हुन्छ। र वाइको रेन्ज यदि यहाँ बनाउनु हुन्थ्यो भने यहाँ जाँदाखेरि फरक भ्यालु आउँथ्यो अप्पर लिमिट, अनि यहाँनिर बनाउँदाखेरि लोवर लिमिट त त्यही हो, 0 नै हो, तर अप्पर लिमिट हेर्नु त यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु फरक हो, फरक हो भनेपछि यो लोवर त ठिक छ यही पोइन्टमा हो, सिधै एक्स वाइको भ्यालु 0 0 हो, तर माथि पुग्दाखेरि त वाइको भ्यालु त यो ठाउँमा फरक छ, यो ठाउँमा फरक छ, यो ठाउँमा फरक छ भनेपछि त भेरिएबल छ, भेरिएबल छ भनेपछि माथि भेरिएबल छ। यो भेरिएबल के को टर्ममा आउँछ, एक्सको टर्ममा आउँछ। दुईवटा भेरिएबल हो, वाइ चाहिँ भेरिएबल छ भनेपछि वाइको value in terms of x आउनु पऱ्यो नि। एक्स आउनुको लागि के हुनु पर्दो रहेछ भन्दाखेरिमा यो कर्भ हो नि, एउटा कर्भ नै हो जे भए पनि, यो कर्भको इक्वेसन थाहा हुनु पर्दो रहेछ नि त वाइको भ्यालु एक्समा हुनको लागि, नत्र यसको कुनै एउटा भ्यालु त डाइरेक्ट भन्न सकिएन। अब यसलाई यहाँनिरकै पोइन्टमा यो स्पेसिफिक पोइन्ट भएर लिनुहुन्छ भने यो सानो स्टेप त यहाँदेखि हो नि त सुरु हुने, भनेपछि एकचोटि यहाँ एकचोटि यहाँ फरक फरक ठाउँमा फरक फरक हुन्छ। त्यही भएर हामीले यसलाई भेरिएबलको टर्ममा लेख्नु पऱ्यो। त्यो भेरिएबलको टर्ममा लेख्नुको लागि यो लाइनको इक्वेसन चाहिँदो रहेछ, माथिको अप्पर लिमिट लेख्नुको लागि त्यो निकाल्नु पऱ्यो। अब हामी एक्सको लिमिट हेर्ने हो भने त एक्स त एउटा फिक्समा हेर्नुपर्छ। अब एक्सको सिधै हेर्नुहोस्, केही भर्टिकल लिमिट भर्टिकल स्टेप लिनुभयो, वाइको लागि एउटा भेरिएबल चाहियो, अनि होरिजेन्टल हेर्दाखेरि केही चाहिएन, सिधै कहाँदेखि जान्छ, यहाँदेखि 0 0देखि सुरु हुन्छ, यहाँ सर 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 जाँदा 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 जाँदै कहाँ पुग्छ, यहाँ पुग्छ। यहाँ भनेको कति हुन्छ हेर्नु त, यहाँदेखि यहाँ पुग्नको लागि एक्स भनेको पाई हुन्छ। यसको लागि समस्या भएन, तर यसको अप्पर लिमिटको लागि समस्या भयो नि। अब यो अप्पर लिमिटको लागि समस्या भयो भने यो लाइनको तपाईँले के निकाल्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो, र यो लाइनको equation in terms of y is equal to एक्समा निकाल्नु पर्यो है त। ल अब मैले भने यसलाई एबिसी जुनसुकै एउटा नाम दिनुहोस्। अब यसको लागि इक्वेसन एउटा लाइनको इक्वेसन निकाल्नको लागि त्यो लाइनको दुईवटा पोइन्ट थाहा छ भने चाहिँ इक्वेसन निकाल्न सक्छौँ नि हामी। त्यसको लागि के हुन्छ, वाइ हेर्नु त डाइरेक्ट लेख्न पायो, इक्वेसन अफ लाइन भनेर भनौँ नि त है त। इक्वेसन अफ लाइन मैले एबी भनेर भने एक्सको लागि y minus y1 divide by y2 minus y1 is equal to x minus x1 divide by x2 minus x1 हो नि त, हो कि होइन? यसको निकाल्ने फर्मुला त है। अथवा तपाईँले y minus y1 is equal to y2 minus y1 divide by x2 minus x1 into x minus x1 भनेर याद गर्नुभएको छ होला, त्यो एउटै हो, दायाँ बायाँ गरेर। Y minus y1, y1 भनेको यो लाइनको इक्वेसन निकाल्दैछु, y minus y, यो लाइनको इक्वेसन किन निकालेँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पऱ्यो क्या है। यहाँनिर हाम्रो भेरिएबल हुन्छ, त्यही भएर variable in terms of x निकाल्नुपर्ने भएको कारणले गर्दाखेरि अब यहाँदेखि यहाँसम्मको इक्वेसन निकाल्दैछु म, y minus y1, यो पोइन्टको लागि y1 भनेको कति, 0, y, अनि त्यसपछि फर्मुला हुन्छ y2 minus y1 हुन्छ। अब y2 भनेको कति हेर्नु त, यहाँ y2 भनेको कति छ, 1 हो कि होइन? y2 भनेको त 1 हो नि त, यो अगाडिको भनेको एक्सको लागि हो है, x2 हो यो, y1 y2 भनेको 1 माइनस y1 भनेको यही हो 0 is equal to फर्मुलाको x minus x1 भनेको 0 छ हेर्नु त, यो 0, अनि फर्मुलाको x2 भनेको यो पाई, पाई माइनस x1 भनेको फेरि 0। अब हेर्नु त डिभाइडमा के भयो त, y Is equal to direct x divide by pi. हेर्नु त अरू केही छ त, एक्स डिभाइड बाई पाई नै भयो होइन। वाइ फेरि हेर्नु पछि मिस्टेक नहोस्, 1 यो पाई, ल यति नै भयो। यो भनेको के रहेछ त भनेर निकाल्दाखेरि हाम्रो के आयो, एक्स डिभाइड बाई पाई आयो यो लाइनको इक्वेसन। अब अप्पर लिमिट भनेको वाइको भ्यालु कति, अप्पर लिमिट हेर्नु त फेरि अब क्लियर होला, वाइको भ्यालु कति अप्पर लिमिटमा, लोवर लिमिटमा त 0, अप्पर लिमिटमा कति वाइको भ्यालु निकाल्यो नि एक्स बाई पाई भनेपछि अप्पर लिमिटमा वाइको भ्यालु एक्स, यो एक्स है, एक्स डिभाइड बाई पाई हुँदो रहेछ भनेर हामीले निकाल्यौँ है त। यति निकालिसकेपछि अब त सिम्पल भइहाल्यो। अब यो पनि निकालिसक्यौँ, अब ऊ यसमा लिएर राख्नुहुन्छ। ल हेर्नु त डिएक्स, अब कुन चाहिँ अगाडि आउँदो रहेछ, फ्रम इक्वेसन नम्बर 1बाट फेरि जानु पऱ्यो है त हामी। फ्रम इक्वेसन सेकेन्ड, इक्वेसन सेकेन्डबाट हेर्ने हो भने डबल इन्टिग्रेसन छ, अनि यो त जस्ताको त्यस्तै हुने भयो sine x minus cos y। अब डिवाई राख्ने कि डिएक्स राख्ने, अगाडि जुन राखे पनि हुन्छ भनेको थियो अगाडि। अब हेर्नु त जुन भेरिएबल छ त्यसलाई मैले अगाडि राख्ने, अब डिवाई अगाडि राखौँ, डिवाई अनि त्यसपछि डिएक्स। डिवाई अगाडि राखिसकेपछि हेर्नु त यो डिवाई राखेपछि यहाँ पनि लिमिट डिवाईकै हुनुपर्छ। डिवाईको लिमिट कति छ, जेरोदेखि वाइको लिमिट जेरोदेखि x by pi, x divide by pi, अनि एक्सको लिमिट हेर्नुपर्छ, एक्सको लिमिट भनेको जेरोदेखि पाई, जेरोदेखि पाई, यहाँसम्म केही पनि समस्या छैन होला। अब चाहिँ सिम्पल भयो, अब जस्ट इन्टिग्रेसन गर्ने काम खतम। अब हामी काम गर्छौँ इन्टिग्रेसनको, पहिला वाइ गर्छौँ होइन, त्यसपछि एक्सको गर्छौँ। बाहिरको लिमिट त जेरोदेखि पाई छँदैछ, त्यसपछि भित्रको लिमिट राख्नुभन्दा पहिला हामी इन्टिग्रेसन गर्छौँ। हेर्नु त वाइको इन्टिग्रेसन गर्दैछौँ नि, वाइको इन्टिग्रेसन गर्दैछौँ भनेपछि एक्स is constant, अब माइनस साइन एक्स हुन्छ, यो कन्सट्यान्ट हुन्छ। कन्सट्यान्टको इन्टिग्रेसन गर्दाखेरि जेरो, इन्टिग्रेसन गर्दाखेरि जेरो हुँदैन, यो कुरा चाहिँ जहिले पनि ध्यान दिनु। डेरिभेटिभ जेरो हुन्छ तर इन्टिग्रेसन गर्दाखेरि कन्सट्यान्ट मात्र छ भनेपछि त्यहाँ वाइ आउँछ, जसको रेस्पेक्टमा गर्दैछौँ त्यही हुन्छ। जस्तै फोरको इन्टिग्रेसन गऱ्यो भने फोर why हुँदैन त, यो पनि फोर जस्तै त हो नि यसको वाइको लागि त होइन त, यो माइनस साइन एक्स अनि वाइ हुन्छ। बुझ्नुभयो है? इन्टिग्रेसनमा कन्सट्यान्ट छ भने चाहिँ जेरो हुँदैन, माइनस साइन एक्स छ भनेपछि वाइ हुने भयो, पछाडि डिवाईको इन्टिग्रेसन why नै हुन्छ। अनि माइनस कस why छ नि, माइनस कस why भनेपछि माइनस कस why भनेपछि कसको के हुन्छ, कस why छ होइन, कस why, कस वाइको हाम्रो साइन वाइमा जाने भयो। अनि हाम्रो लिमिट छ जेरोदेखि एक्स डिभाइड बाई पाई छ क्या अरे। अनि त्यसपछि हामी विथ रेस्पेक्ट टु एक्स माथि एक्स राखिसकेपछि अब एक्सको टर्ममा आउँछ, त्यसपछि एक्सको टर्ममा हामी इन्टिग्रेसन गर्छौँ। ल अब यसपछि हाम्रो काम भनेको भ्यालु राख्ने हो, upper limit minus lower limit. Upper limit भनेको हाम्रो एक्स डिभाइड बाई पाई, त्यो एक्स डिभाइड बाई पाई कहाँ राख्ने हो भन्दाखेरिमा वाइको भ्यालु हो है, वाइको भ्यालु। अब यो भनेको हेर्नु त वाइको भ्यालुमा राख्छु, यो वाइ भनेको यो यति हो है, यो बाहिरको हो, यो भित्रको एङ्गल होइन, माइनस छँदैछ, यो वाइको ठाउँमा एक्स डिभाइड बाई पाई राख्छु म, एक्स डिभाइड बाई पाई, अनि साइन एक्स भनेको त जस्ताको त्यस्तै यो भयो। त्यसपछि अब हेर्नु त साइन पाई वाइको ठाउँमा पो एक्स डिभाइड बाई पाई राख्ने हो नि, अनि लोवर लिमिट साइनभित्र लोवर लिमिट जेरो छ नि, जेरो भनेपछि साइनभित्र जेरो राख्यो भने जेरो आउँछ, त्यही भएर राखिराख्नु परेन। अनि हाम्रो बाहिर छ डिएक्स। यति हाम्रो एउटा काम सक्यो। अब फेरि इन्टिग्रेसन गर्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्स। ल अब with respect to x integration गर्दै गर्दाखेरि मैले यो कमन, यो दुइटैबाट साइन कमन ल्याइदिँदा हुन्छ है त, माइनस मैले बाहिर राखिदिएँ, समस्या पर्दैन पछि गर्दाखेरि है। र मैले बाहिर ल्यायो भने भित्र के बच्यो त, जेरोदेखि pi x divide by pi sine x नल्याउँदा पनि भयो, आफूले भित्र गर्न सकिन्छ भने फेरि माइनस माइनस कता कता मिस्टेक हुने चान्स भइदियो भने यसलाई बाहिर ल्याउनु भयो भने सिम्पल हुन्छ, प्लस हुने भयो। अब साइन एक्स बाई पाई, अब यसको विथ रेस्पेक्ट टु एक्स, अब एकदम सिम्पल छ हेर्नु है त। अब यसमा एक्स छ, यसमा पनि भित्र एक्स छ भनेपछि यो त कन्सटेन्ट हुने कुरै भएन, भनेपछि दुईवटा टर्म आयो, दुईवटा टर्म आइसकेपछि हाम्रो सिम्पल यो पोलिनोमियलमा छ, पावर पनि धेरै छैन, यसमा समस्या हुँदैन, सिधै सक्सेसिभ लगाइदिन्छौँ, सक्सेसिभ इन्टिग्रेसन मेथड। सक्सेसिभले के भन्छ, बाई पार्ट लगाउँदा पनि भयो, सजिलो हो नि त सक्सेसिभ भनेको त्यसको। अब सक्सेसिभ लगाउँदाखेरि सुरुमा जसको डेरिभेटिभ हुँदा हुँदै जेरो पुग्न सक्छ त्यसलाई हामी जस्ताको त्यस्तै राख्छौँ। यो भनेको एक्स डिभाइड बाई पाई, अनि साइनको इन्टिग्रेसन हो नि त। अब त इन्टिग्रेसन यसको जस्ताको त्यस्तै यसको इन्टिग्रेसन, साइनको के हुन्छ इन्टिग्रेसन माइनस कस एक्स, फर्मुलाको माइनस है, यो फर्मुलाको माइनस जस्ताको जस्तै जुन थियो त्यसको डेरिभेटिभ 1 बाई पाई। अब कसको यसको फेरि इन्टिग्रेसन के हुन्छ, इन्टिग्रेसन माइनस, माइनस त छँदैछ, इन्टिग्रेसन चाहिँ सिधै साइनमा हुन्छ, अनि माइनस छँदैछ भने त्यो माइनसले यसलाई प्लस बनाइदिएँ मैले साइन एक्स। यो भनेको यत्तिको काम भयो क्या, फेरि यो पछाडिको काम बाँकी छ प्लस प्लस हो, तर साइनको इन्टिग्रेसन गर्दैछौँ भनेपछि माइनस कस हुन्छ, minus cos x by pi जुन छ भित्र जस्ताको त्यस्तै। अनि एक्सको हेर्नु त एक्सको कोफिसियन्ट अगाडि कति छ, 1 बाई पाई हो नि त, त्यो 1 बाई पाई जहिले पनि डिभाइडमा लेख्नुपर्छ इन्टिग्रेसन गर्दाखेरि। लिमिट is 0 to pi, यति चाहिँ जान्नु पर्यो, माइनस छँदैछ। अनि अब के गर्ने हो त, upper limit minus lower limit. Upper limit राख्ने हो कसको ठाउँमा त, एक्सको ठाउँमा, यहाँ एक्स छ नि, अप्पर लिमिट राखेँ है त मैले। यो के भयो त, यो जस्ताको त्यस्तै छ, फेरि पनि एक्सको ठाउँमा म अप्पर लिमिट राख्दैछु कति, पाई, माइनस छँदैछ यसमा, पाई डिभाइड बाई पाई, अनि कस पनि पाई होइन, कस पनि पाई। अब हेर्नु त अप्पर लिमिट लोवर लिमिट राख्यो भने के हुन्थ्यो, कसभित्र त ठिक छ भ्यालु आउँथ्यो 1 आउँथ्यो, तर बाहिर फेरि 0 राखिदियो भने यसले जेरोले यसलाई मल्टिप्लाई गर्दाखेरि 0 हुने भएकाले लोवर लिमिट राखिरहनु परेन यसमा चाहिँ है। त्यसपछि प्लस 1 बाई पाई छँदैछ, अनि साइन सिधै साइन पाई 0 यस्तो भयो भने यो त भ्यालु 0 हुन्छ, नराखिदिँदा पनि हुन्छ पाई। अब लोवर लिमिट 0 हुन्छ थाहा छँदैछ, राखिराख्नै परेन, राखे पनि 0 हुने 0 नै हो होइन, साइनभित्र 0 राख्नुहोस् न 0 आउँछ। अनि त्यसपछि माइनस यो पाई उल्टिएर माथि जान्छ पाई हुन्छ कस, अनि यो एक्सको ठाउँमा पाई राख्ने हो पाई डिभाइड बाई पाई, फर्मुलाको माइनस लोवर लिमिट पनि राख्नुपर्छ यसमा कसमा, किनभने कसले भ्यालु दिन्छ, माइनस फर्मुलाको अलरेडी माइनस छ प्लस कस, यो पाई छँदैछ नि, यो पाईले पनि यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर मैले कोस दिएँ। अनि कस हेर्नु त एक्सको ठाउँमा 0 राख्ने हो भने चाहिँ 0 हुन्छ। ल यति पनि भयो, माइनस छँदैछ, यसले यसलाई कट गरौँ। अनि कस पाई भनेको के हो, कस पाई भनेको जहिले पनि माइनस 1 हुन्छ, माइनस अलरेडी छ भनेपछि 1 भयो। अनि प्लस यो भ्यालु जहिले पनि 0 हुन्छ, याद गर्नु, साइनभित्र यान पाई भइदियो भने 0 हुन्छ, पाई 0 0 0 सबै 0 हुन्छ। अनि यो भयो। अब यहाँ अब यति बच्यो भने चाहिँ मैले माइनस पाई लेखिदिएँ। अनि कस पाई बाई पाई भनेको कस 1, यो माइनस 1 ठिक छ, माइनस पाई लेखिदिएँ नि, माइनस पाई। अनि यो भनेको कति र कस 1, यो भनेको कति प्लस 1। अब यसले भित्र मल्टिप्लाई गरिदिनुहोस्, माइनस छँदैछ 1 माइनस पाई कस 1 होइन त, पाई कस 1 अनि माइनस पाई। अब यो माइनसले पनि मल्टिप्लाई गरिदिने हो भने पाई कस 1, हेर्नु त पाई कस 1, यसले यसलाई पनि मल्टिप्लाई गर्दाखेरि पनि माइनसै भएको छ होइन, पाई कस 1। त्यसपछि अर्को के भयो, पाई यसले मल्टिप्लाई पहिला यसलाई गरेँ है त, त्यसपछि माइनस 1 प्लस पाई। हेर्नु त मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, ऊ यहाँनिर हेर्नु त यो माइनसमा हामीले कमन लगिदिइसकेको छौँ, यो माइनस कमन लगिसकेपछि त भित्र त माइनस बच्यो नि त, हो कि होइन, भित्र माइनस बच्छ है। यहाँनिर माइनस हामीले कमन लगिसकेपछि यस्तो हो नि त, यो पाई छँदैछ अनि यो माइनस पाईसँगै मैले यो पुरै लेखिदियो भने upper limit minus lower limit हो नि त, यसले यदि मल्टिप्लाई गरेको थियो भने मात्र बल्ल प्लस हुन्छ, कि त यहाँ भित्र पाई लेख्नु पर्थ्यो है, upper limit minus lower limit हो। अब बल्ल यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो चाहिँ हाम्रो के हुने भयो भन्दाखेरिमा यहाँ माइनस पाई छँदैछ, यहाँ पनि माइनसै हुने भयो, अनि माइनस इन्टु माइनस भनेको बल्ल प्लस हुने भयो है। यो चाहिँ हाम्रो अब प्लस छ, प्लसलाई फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस हुने भयो। हाम्रो फाइनल आन्सर हुने भयो pi cos 1 minus 1 minus pi है। यहाँनिर थोरै मिस्टेक भएको थियो किनभने हामीले पाई कमन ल्याइसकेपछि त भित्र upper limit minus lower limit हो नि त, मैले माइनसले minus lower limit minus already छ भनेर प्लस गरेँ, त्यही भएर पाई कमन ल्याएर यसरी ब्राकेट दिइसकेपछि अलिकति यसमा चाहिँ ध्यान दिनु पऱ्यो। हाम्रो फाइनल आन्सर चाहिँ यति हुने भयो है त। यो क्वेसन चाहिँ अलिकति थोरै अलिकति लेङ्थी पाराको छ, तर धेरै लेङ्थी पनि छैन, किनभने सुरुमा हामीले एफ डट डिआरको भ्यालु नै निकाल्नु पऱ्यो, क्वेसनमा दिएको थिएन। क्वेसनमा एफ डट डिआरको भ्यालु दियो भने त हामीले यहाँबाट काम सुरु गर्ने है त। ल यति नै भयो। अनि यो चाहिँ जान्नु पऱ्यो क्या, मेन कुरा भनेको हाम्रो निकाल्नु पर्ने त हामीले हेर्नु त यसको लागि यो हो नि त फर्मुला, लास्टमा यो निकाल्नै पर्ने हुन्छ। यसको लागि डिए भनेको डिएक्स डिवाई हो, डिएक्स डिवाईको लागि दुईवटा इन्टिग्रेसनको साइन हुन्छ, दुईवटा इन्टिग्रेसनको साइनको लागि त्यसको लिमिट चाहिन्छ, त्यसको लिमिटको लागि नै क्वेसनले दिएको हुन्छ पछाडिपट्टि यसरी कन्डिसन। त्यसपछि चाहिँ हामीले यो गर्नु पऱ्यो, बिचबिचमा माइनर प्रब्लम हुन्छ, यसलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, अरू भने त्यति समस्या हुँदैन होला है त। ग्रिन्स थ्योरमबाट आउने question not very hard and not very easy है। यो यस्तो यो जानेन भने त अलिकति हार्ड नै हो, अनि यस्तो गर्न आउँछ भने यो सिम्पल लाग्छ भने यो भेरी इजी हो। ल यति नै गरौँ। यसपछि हामी नेक्स्ट पार्टमा फेरि अर्को एउटा लास्ट यसलाई फाइन्ड गर्नको लागि होइन, यसबाट सबै जस्तो सुकै क्वेसन आए पनि गर्न सक्नको लागि एउटा प्रब्लम गर्छौँ। त्यतिसम्मको लागि आज यति नै गरौँ। Thank you.